मनास्लु वर्ल्ड कलेज के हो भन्ने सवालमा पिक्चर लगभग यो हाम्रो स्टेजमा आइसकेको छ। त्यसैले गर्दाखेरि एकाडेमिकली के छ भन्ने सवालमा हामीले यहाँनिर एकाडेमिक अचिभमेन्ट अवार्डबाट सम्मानित गरिसकेका छौँ। त्यो हाम्रो पिक्चर हो, त्यो हाम्रो इक्जाम्पल हो। त्यसै गरी यहाँबाट पास आउट भएका विद्यार्थी भाइ बहिनीहरू के गर्दैछन् भन्ने सवालमा प्लेसमेन्ट भन्छ जसलाई, होइन, मार्केटमा बिकाउ भएको छ कि छैन भन्नका लागि हाम्रो एकजना बहिनीले आफ्नो एक्सपिरियन्स सेयर गरिसक्नु भएको छ। त्यो एउटा इक्जाम्पल मात्र हो, त्यो उदाहरणको एउटा इक्जाम्पल मात्र हो। यस्ता अनगिन्ती, यस्ता धेरै पात्रहरू छन् जो मनास्लु वर्ल्ड कलेजबाट पास आउट भइसके पछाडि आफूलाई अब्बल दर्जामा उभ्याउन सफल भएका छन्। त्यसैले गर्दाखेरि मैले धेरै लामो राख्न चाहिनँ। यहाँनिर मैले अघि नै सम्बोधन सके, जति सबैलाई सम्बोधन गरिसके र मनास्लु वर्ल्ड कलेजको कार्यकारी अध्यक्ष एक्जिक्युटिभ चेयरम्यानको हैसियतले पक्कै पनि मैले केही कुरा राख्नुपर्छ जस्तो मलाई लाग्छ। यति अपार रूपमा यो पूर्वी इलामदेखि लिएर पश्चिम यो डडेलधुरा सम्म अथवा पश्चिम महाकालीसम्म देशका प्रायःजसो मलाई लाग्छ यो ग्रेड 11मा गत वर्ष हामीसँग 72वटा जिल्लाको विद्यार्थी भाइहरू जोडिन सफल भएका थियौँ भने हामीले अहिले एक्ज्याक्ट डेटा आइसकेको छैन। मलाई आशा र विश्वास छ यो देशको 77वटा जिल्लाका विद्यार्थी भाइ बहिनीहरू आज यो स्टेजमा छ जस्तो लाग्छ मलाई। यो पूर्वदेखि लिएर पश्चिम महाकालीसम्मका सम्पूर्ण प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई यो मनास्लु वर्ल्ड कलेजमा तपाईँहरूको उच्च शिक्षाको लागि विश्वास गरेर आउनुभएकोमा तपाईँ सम्पूर्ण प्रिय विद्यार्थी आउट भएका विद्यार्थी भाइ बहिनीहरू के गर्दैछन् भन्ने सवालमा प्लेसमेन्ट भन्छ जसलाई, होइन, मार्केटमा बिकाउ भएको छ कि छैन भन्नका लागि हाम्रो एकजना बहिनीले आफ्नो एक्सपिरियन्स सेयर गरिसक्नु भएको छ। त्यो एउटा इक्जाम्पल मात्र हो, त्यो उदाहरणको एउटा इक्जाम्पल मात्र हो। यस्ता अनगिन्ती, यस्ता धेरै पात्रहरू छन् जो मनास्लु वर्ल्ड कलेजबाट पास आउट भइसके पछाडि आफूलाई अब्बल दर्जामा उभ्याउन सफल भएका छन्। त्यसैले गर्दाखेरि मैले धेरै लामो राख्न चाहिनँ। यहाँनिर मैले अघि नै सम्बोधन सके, जति सबैलाई सम्बोधन गरिसके र मनास्लु वर्ल्ड कलेजको कार्यकारी अध्यक्ष एक्जिक्युटिभ चेयरम्यानको हैसियतले पक्कै पनि मैले केही कुरा राख्नुपर्छ जस्तो मलाई लाग्छ। यति अपार रूपमा यो पूर्वी इलामदेखि लिएर पश्चिम यो डडेलधुरा सम्म अथवा पश्चिम महाकालीसम्म देशका प्रायःजसो मलाई लाग्छ यो ग्रेड 11मा गत वर्ष हामीसँग 72वटा जिल्लाको विद्यार्थी भाइहरू जोडिन सफल भएका थियौँ भने हामीले अहिले एक्ज्याक्ट डेटा आइसकेको छैन। मलाई आशा र विश्वास छ यो देशको 77वटा जिल्लाका विद्यार्थी भाइ बहिनीहरू आज यो स्टेजमा छ जस्तो लाग्छ मलाई। यो पूर्वदेखि लिएर पश्चिम महाकालीसम्मका सम्पूर्ण प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई यो मनास्लु वर्ल्ड कलेजमा तपाईँहरूको उच्च शिक्षाको लागि विश्वास गरेर आउनुभएकोमा तपाईँ सम्पूर्ण प्रिय विद्यार्थी भाइ बहिनीलाई हार्दिक स्वागत गर्न चाहन्छु मनास्लु वर्ल्ड कलेजको तर्फबाट। त्यसै गरी अब म दोस्रो कुरा राख्न चाहन्छु। तपाईँ सम्पूर्ण प्रिय विद्यार्थी भाइ बहिनीहरू जसले मनास्लु वर्ल्ड कलेजलाई विश्वास गर्नुभएको छ, मनास्लु वर्ल्ड कलेजले साँच्चीकै केही न केही पृथक कार्य गरिराखेको छ, चाहे त्यो एकाडेमिकली होस्, चाहे एक्स्ट्रा करिकुलर एक्टिभिटिज वाइज होस्, जुनसुकै कुराहरूमा मनास्लु वर्ल्ड कलेजले कुनै पनि कुराहरूमा कन्जुसाइ गरेको छैन। हाम्रो भविष्य निर्माणको लागि यो शैक्षिक गन्तव्य चाहिँ एउटा उत्कृष्ट शैक्षिक गन्तव्य हुन सक्दछ भनेर जुन तपाईँहरूले हामीलाई विश्वास गरेर मनास्लु वर्ल्ड कलेजलाई छान्नु भएको छ, तपाईँ सम्पूर्ण प्रिय विद्यार्थी भाइ बहिनीहरू र त्यसको सँगसँगै ग्रान्ट पर्मिसन दिनुहुने तपाईँ सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म मनास्लु वर्ल्ड कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँ अभिभावक र विद्यार्थी भाइ बहिनीहरूले जसरी जुन ढङ्गले मनास्लु वर्ल्ड कलेजलाई विश्वास गर्नुभएको छ, मलाई आशा र विश्वास छ यो इन्टायर मनास्लु वर्ल्ड कलेजको यो इन्टायर टिमले तपाईँहरूको त्यो आशा र भरोसालाई पक्कै पनि मर्न दिने छैनन्। तपाईँलाई अझ फल्न फुल्न फुलाउनको लागि हामीले गर्नुपर्ने आफ्नो जिम्मेवारी पुरा गरेर तपाईँले पठाउनेछौँ। त्यो कुरामा म कमिटमेन्ट पनि गर्न चाहन्छु। अब दोस्रो कुरा रह्यो, मनास्लु वर्ल्ड कलेजले जुन एउटा सपना बोकेर, एउटा मिसन र भिजन बोकेर आजभन्दा ठिक 6 वर्ष अगाडि सुरुवात गरेको थियो। कोभिड-19 को समयमा सारा विश्व आक्रान्त भइराख्दाखेरि मनास्लुले एउटा मनास्लुमा आबद्ध भएको जो टिम एकदम त्यो बेला हामी लगभग आजभन्दा 6 वर्ष अगाडि कार्यकारिणी पोस्टमा रहेका जति पनि हायर एक्जिक्युटिभ लेभलमा रहेका सम्पूर्ण साथीभाइहरू हुनुहुन्थ्यो, प्रायः जसो सबै अन्डर 40 को थियो। अन्डर 40 भनेको 40 भन्दा कम एजको त्यो एउटा युवा जोस र जागर जसले नेपालको शैक्षिक क्षेत्रमा एउटा ठुलो क्रान्ति ल्याउनु पर्दछ। त्यो क्रान्ति भनेको त्यो बन्दुकको नालबाट होइन कि यो कलमबाट हुनुपर्दछ। त्यो भनेको परिवर्तन भन्ने कुराहरू अन्य चिजहरूबाट होइन कि हामी यही देशमै नयाँ किसिमको शिक्षा, नयाँ किसिमको चाहिँ अब अलिकति अहिलेको इनोभेटिभ तरिकाले जानुपर्दछ भन्ने सोच राखेर जुन ढङ्गले हामीले अगाडि बढेको थियौँ र त्यो मनास्लु वर्ल्ड कलेज सुरुवात गर्दै गर्दाखेरि हामीले जे भिजन र मिसनहरू हामीले अपनाएका थियौँ त्यसले बिस्तारै बिस्तारै सार्थकता पाएको आभास मलाई भइराखेको छ। तसर्थ व्यक्तिगत रूपमा र हामी इन्टायर मनास्लु वर्ल्ड कलेज फ्यामिली यस मानेमा खुसी पनि छन् र त्यो खुसी सँगसँगै हामीमाथि ठुलो जिम्मेवारी र चुनौती थपिएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। किन भन्दाखेरि हरेक मान्छेहरू त्यो सफलताको सिँढीमा चढ्दै अगाडि बढ्दै त्यो सफलताको चुचुरोमा पुग्छन्, तर त्यो सफलताको चुचुरोमा पुगेर त्यो ठाउँमा रहिराख्नलाई धेरै धेरै गाह्रो अवस्थामा भएको मैले देखेको छु। त्यही हो अबको मनास्लु वर्ल्ड कलेजको वास्तविक अवस्था भनेको साँच्चीकै हामीमाथि ठुलो जिम्मेवारी छ, जुन जिम्मेवारी तपाईँ विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूले दिनुभएको छ र त्यो जिम्मेवारीलाई हामीले सही ढङ्गले वहन गर्न सक्छ कि सक्दैन भन्ने त्यो चुनौती हाम्रो काँधमा रहेको छ र मलाई आशा र विश्वास छ। त्यो कठिन समयमा पनि हामी त्यो कठिन अवस्थामा पनि हामीले पार गरेर आएको छौँ भने हामी अहिले सहज अवस्थामा छौँ। त्यसैले गर्दाखेरि मलाई विश्वास छ हाम्रो सम्पूर्ण यो एकाडेमिक टिमले यो हामीमाथि रहेको जुन जिम्मेवारी छ, जुन हामीमाथि रहेको चुनौती छ, त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ के भन्छ त्यसले चाहिँ साबित गर्ने ती विद्यार्थी, ती अभिभावकज्यूहरूको जुन भरोसा आशा हामीमाथि रहेको छ त्यसलाई हामीले सक्ने सक्दो पुरा गर्दैछौँ भन्ने विश्वास लिएको छु। र अनिखेरि कति बेला लाग्न सक्छ अब यहाँनिर यो मनास्लु वर्ल्ड कलेज मा चाहिँ अब यति कसरी सफलता हासिल गर्यो, यसको चाहिँ श्रेय चाहिँ खालि त्यो गेन्द्र लामा हो कि भन्ने पनि लाग्न सक्दछन्। म एउटा इक्जाम्पल, म एउटा फ्रन्ट लाइनको एउटा व्यक्ति मात्र हो, म पछाडिको एउटा ठुलो टिम छ जुन यो सफलता यो हासिल गर्नको लागि हामीलाई ब्याकअप गर्ने। म यो सफलताको पछाडि म सबैभन्दा पहिला मेरो टिम जो मनास्लु team of entrepreneur board of director रहेको छ, उहाँहरूको जहिले पनि एकदम पोजिटिभ फिडब्याक, उहाँहरूको सकारात्मक सोच, उहाँहरूको चाहिँ साथ सपोर्ट, त्यसै गरी इम्प्लिमेन्टेसनमा रहेको हाम्रो यो एकाडेमिक टिम जो चाहिँ उहाँहरूले यो गरौँ सर त्यो गरौँ सर भन्दाखेरि पनि प्रायः जसो हामीले कतिपय नयाँ केही कामहरू गर्नु पर्यो भने हामी कार्यकारिणीमा रहेका केही एकदम सीमित मात्र व्यक्तिहरू, एक्ज्याक्टली भन्नुपर्दाखेरि 3जना मात्र व्यक्तिहरूले हामीले त्यो एउटा प्लान बनाउँछौँ र यदि कहिलेकाहीँ हामी रातारात हाम्रो एक्जिक्युटिभ टिमलाई सर म्याम तपाईँहरूले यो चिजलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो र भनेर हामीले भन्दाखेरि पनि उहाँहरूले अहोरात्र खटेर जहिले पनि हाम्रो त्यो मिसन र भिजनलाई, यो मिसन र भिजन चाहिँ यो गेन्द्र लामा, राजन श्रेष्ठ, कुमार मोक्तानको होइन कि यो हामीहरू सबैजनाको हो भनेर उहाँहरूले यो मिसन उहाँहरूको होइन, यो हाम्रो मिसन हो, हाम्रो भिजन हो भनेर जसरी काम गर्नुहुन्छ, त्यसैले गर्दा म सम्पूर्ण इन्टायर यो मनास्लु वर्ल्ड कलेजका एक्जिक्युटिभ एकाडेमिक एक्जिक्युटिभ टिमलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो सफलताको श्रेय म मनास्लु टिम अन्टरप्रेनरको बोर्ड अफ डिरेक्टर र इन्टायर यो एक्जिक्युटिभ टिमलाई दिन चाहन्छु। किन भन्दाखेरि उहाँहरूको एउटा हौसला, उहाँहरूको डेडिकेसन, सपोर्ट नभएको भए पक्कै पनि यो सम्भव थिएन। त्यसैले गर्दाखेरि कहिलेकाहीँ यसो नाम चाहिँ कस्तो आउँछ भने लडाइँ लड्न जान्छन्, लडाइँ लड्न जाँदाखेरि चाहिँ कमान्डर एकजना हुन्छ र त्यसको पछाडि चाहिँ ब्याकअपमा चाहिँ सिपाहीहरू हुन्छन् के। खासमा लडेको चाहिँ सिपाहीहरूले हो, तर नाम चाहिँ कमान्डरको आउँछ के, त्यही मात्र भएको, त्यसमा फेरि अन्यथा नलिनु होला। यो लडाइँ, यो हाम्रो सफलताको पछाडि भनेको यसको मतलब अन्यथा सिपाही भन्यो भने के मेरो सहयात्री मित्रहरूको कारणले सम्भव भएको हो। त्यसैले गर्दा म फेरि पनि सम्पूर्ण यो सम्भव बनाउनको लागि लागि पर्नुभएका सम्पूर्ण मेरो एक्जिक्युटिभ टिम, बोर्ड अफ डिरेक्टरलाई एकदम ताली बजाएर चाहिँ एकदम धन्यवाद व्यक्त गर्नको लागि सम्पूर्ण प्रिय विद्यार्थी भाइ म भन्न चाहन्छु। अब रहेको र म विद्यार्थीको बारेमा 2 वर्ष हामी सँगै, हामी जर्नी, यो एकाडेमिक जर्नीमा हामी 2 वर्षसँगै लाग्नेछौँ। पक्कै पनि एउटा सपना बोकेर आउनुभएको छ, सबैको सपनाहरू पुरा हुन्छन् भन्ने छैनन् है। तपाईँहरूले कसको सङ्गत गर्यो भन्ने कुराले पनि धेरै अर्थ राख्दछन्। त्यसैले गर्दाखेरि म कसको सङ्गतमा छु भन्ने कुराले पनि एकदम तपाईँले विचार पुर्याउनु पर्यो। तपाईँहरू यो मनास्लुमा छ भन्ने कुरा बिर्सिनु भएन। त्यसैले तपाईँहरूको एउटा सपना छ, जुन सपनालाई पुरा गर्नका लागि हामी लाग्दैछौँ। यो 2 वर्ष यो हाम्रो शैक्षिक यात्रा चाहिँ खालि यहाँबाट 11 र 12 कक्षा पास गरेर 12 कक्षाको सर्टिफिकेट लिएर गएर एमबिबिएसमा नाम निकाल्ने, इन्जिनियरिङमा निकाल्ने, सिएमा, चार्टर अकाउन्टेन्ट अथवा पाइलट अथवा विदेशमा जाने, ब्ला ब्ला ब्ला, यति मात्र होइन, त्यति मात्र सीमित नहोस्। यस्तो होस् कि तपाईँ हाम्रो सम्बन्ध, तपाईँ र हाम्रो बोन्डिङ यस्तो होस् कि भोलिको दिनमा हर क्षण हर समय तपाईँहरूले मनास्लु वर्ल्ड कलेजमा थ्याङ्कफुल होस् र हामी मनास्लु वर्ल्ड कलेजको प्रडक्ट, यहाँको चाहिँ प्रडक्ट हुनुमा गर्व गर्न लायक होस् भन्ने गरी तपाईँहरूले पनि काम गर्नु पर्यो। खालि एउटा हातले मात्र ताली बज्दैन। मैले यहाँ ताली बजाउन खोज्दैछु तर के गर्नु, ताली बज्दै बज्दैन। यो ताली बज्नको लागि तपाईँहरूले पनि मलाई साथ दिनुपर्छ यसरी। त्यसै गरी हामी मात्र खालि एक्टिभ भएर पक्कै पनि हुँदैन, तपाईँहरू पनि हाम्रो सही मार्ग निर्देशन जसरी गराइराख्नु त्यसमा तपाईँ सँगसँगै हिँड्नुपर्छ। त्यो बाटोमा तपाईँहरू हिँड्नुभयो भने पक्कै पनि तपाईँहरूको अभिलाषा, इच्छाहरू, चाहनाहरू, सपनाहरू पुरा गर्नको लागि पक्कै पनि केही कुरा पनि रोक्नेवाला छैन भन्ने कुरा राख्दै म अन्तिममा दुईवटा कुरा मात्र राख्न चाहन्छु। मनास्लु वर्ल्ड कलेजले अघि हाम्रो विकास देव योञ्जन सरको हाम्रो मोटिभेसनल यहाँ चाहिँ अब सेसन पनि थियो। यो हरेक विद्यार्थीहरूमा इकिगाई, यो इकिगाई भन्ने चाहिँ अलिकति तपाईँहरूमा चाहिँ ठ्याक्कै थाहा नहुन सक्छ। इकिगाई भनेको चाहिँ यो जापानिज शब्द हो होइन। मनास्लु वर्ल्ड कलेज यस्तो प्लेटफर्म हो जुन ठाउँमा चाहिँ हरेक विद्यार्थीहरूमा इकिगाई हुन्छ। त्यो इकिगाईलाई फाइन्ड आउट गराउँदै त्यो किसिमले चाहिँ हामी काउन्सिलिङ गर्छौँ, परामर्श गर्छौँ। त्यो इकिगाई भनेको चाहिँ के हो त? हरेक विद्यार्थीमा केही न केही एउटा क्षमता लिएर आएको हुन्छ। हरेक विद्यार्थीहरूमा केही न केही एउटा चाहिँ के हुन्छ, रुचि हुन्छ। त्यो चिजलाई हामी फाइन्डिङ आउट गर्छौँ, त्यसलाई फाइन्ड आउट गर्छौँ है। तपाईँहरूसँग त्यो इकिगाई छ, हरेक विद्यार्थीमा त्यो इकिगाई छ। त्यो इकिगाई भनेको चाहिँ तपाईँहरूसँग केही न केही ट्यालेन्ट छ। जस्तै तपाईँले यहाँ देख्नुभयो यो सिङ्गिङ आर्ट, योभन्दा अगाडि डान्स हेर्नुभयो, त्यो डान्सिङ आर्ट होइन। त्योभन्दा अगाडि मोडलिङ फिल्डमा जान चाहनेको लागि ग्ल्यामरस जुन अब यो चाहिँ हाम्रो चाहिँ ऱ्याम्प वाक गर्यो होइन। यी हाम्रो इक्जाम्पल मात्र हुन्। ड्रम हेर्नु कति बबाल तरिकाले बजाइराखेको छ त्यो सबिन भाइले, गिटार हेर्नु कति बबाल एकदम दामी तरिकाले बजाइराखेको छ, ऱ्याप त्यत्तिकै राम्रो तरिकाले चाहिँ अब गाएको छ, त्यत्तिकै राम्रो तरिकाले पोइम रिसाइटेसन गरिराखेको छ। भनिसके पछाडि हरेक विद्यार्थीमा रहेको त्यो क्षमतालाई हामी चाहिँ के भन्छ, फाइन्ड आउट गरेर त्यो किसिमले हामी गाइडेन्स गर्छौँ र।